आउने हो नि त। जुनसुकै डल्सिङ ढुङ्गा त्यो अब
मात्रै काम चाहिँ हामीले कलाकारहरू साथीभाइहरूलाई चाहिँ पहिलो फेसमा चाहिँ श्रमदानको रूपमा आह्वान गरेको छौँ।
नचाहनेलाई हैन, धरान मेट्रो अभियानहरू फ्रीमा त कति गर्छन् भने आफूले थोरै जानेको कुरा गर्यो।
हजुर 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 हो। यसरी खोपिएको छ जुन चाहिँ उहाँको। नमस्कार दर्शक महानुभावहरू, अहिले चाहिँ म धरान 4 खैरेनीटार भन्ने ठाउँमा आइसकेको छु र आज चाहिँ यहाँनिर धरान 4मा केही दिनपछि आउँदाखेरि चाहिँ यो आफैले आफूलाई खोज्ने सृजना कला पार्क क्याम्प भनेर भन्नुभएको छ। ढुङ्गे कला पार्क धरान 4 खैरेनीटार। र यसै गरेर देश बनाउने चिनाउने इतिहास किताब अम्बर मूर्तिहरू निर्माण सृजना गर्ने सहभागी कलाकारहरू भनेर यसरी लेख्नु भएको छ भने यसै गरेर यहाँनिर हाम्रो धरान 4को म्याक्स टिम दाजुहरूले बनाउनु भएको यो धरान 4को प्रतिमा उहाँहरूले यसरी यहाँनिर बनाउँदै हुनुहुन्छ, निर्माणाधीन अवस्थामा छ। र यहाँ चाहिँ विभिन्न मूर्तिहरू खोपिएको छ जुन चाहिँ होइन हाम्रो इतिहास, हाम्रो यो राम्रो काम गर्ने व्यक्ति होइन, कीर्तिमान राख्ने व्यक्तिहरूको प्रतिमा यहाँनिर खोपिँदैछ। उहाँको ढुङ्गामा यसरी खोपिँदैछ भने यहाँनिर धरान 4 लेखेको एउटा स्तम्भ भनौँ न, त्यसरी यहाँनिर यो तपाईँले देख्न सक्नुहुन्छ। यो म्याक्स टिमले बनाउँदै हुनुहुन्छ भने अहिले म्याक्स टिम दाजुहरू चाहिँ यसलाई यहाँनिर सेटिङ हुनु केही समय लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ उहाँले ढलाइ गरेर त्यतिकै छोडिरहनु भएको छ। यो सेटिङ फुकाउने काम भएको छैन, टाइम भएको छैन। र यसै गरेर यहाँनिर धरान 4 खैरेनीटार टोल विकास समिति जे श्रमदान भनेर छ, श्रम गरौँ आफ्नो देश आफै बनाऊ भनेर चाहिँ यहाँनिर एउटा ब्यानर टाँसिरहनु भएको छ भने तपाईँलाई यतातर्फ गएर देखाउने छु। यतातर्फ चाहिँ यहाँनिर एउटा बल, बिजुलीको बल बनाउनु भएको छ जुन चाहिँ हाम्रो भनौँ न कुलमान घिसिङ हाम्रो सर हुनुहुन्छ, उहाँको सम्मान स्वरूप चाहिँ उहाँले यसरी यहाँनिर यो ढुङ्गामा यसरी एउटा उहाँले संसारभरिको संसारलाई अँध्यारो, नेपाललाई अँध्यारो थियो, उज्यालो दिनुभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको सम्मान स्वरूप चाहिँ यहाँनिर उहाँको यहाँ तस्बिर यसरी यहाँनिर ढुङ्गामा खोपिरहनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। र यसै गरेर यो ढुङ्गामा बल जस्तो आकार बनाएर ढुङ्गामा प्रतिमा यसरी खोप्नु भएको छ भने यो तर्फहरू पनि थुप्रै ढुङ्गाहरू छन्, यसमा पनि केही कलाहरू खोपिनेछ। यहाँनिर अनिल राई चामलिङ भनेर भन्नुभएको छ मूर्तिकार, ठेगाना दिक्तेल नेर्पा मजुवागढी छ भनेर भन्नुभएको छ। उहाँले चाहिँ यहाँनिर सरस्वतीको भनौँ न यो खोप्नुहुन्छ जस्तो यो ढुङ्गामा चाहिँ त्यो आकृति आउँछ जस्तो छ। यहाँनिर त उहाँले लेख्नुले राख्नु भएको छ भने उहाँको चिनारी। र यतापट्टि हाम्रो किताब, यहाँनिर चाहिँ हाम्रो किताब यहाँनिर छ ल चाहिँ हाम्रो किताब छ, यहाँनिर काम हुँदै रहेछ, त्यस कारणले गर्दा छोप्नु भयो होला। र यसै गरेर थुप्रै ढुङ्गाहरू खोपिएको छ। र यसै गरेर यहाँनिर ठुलो एरिया छ जुन चाहिँ यहाँ चाहिँ श्रमदानबाटै, श्रम अभियानबाटै मूर्तिहरू खोपिने काम भइरहेको छ। र यतापट्टि अरू पार्कहरू पनि हाम्रो लाउरे मामाहरू पनि जोडिनु भएको छ, विभिन्न सङ्घ संस्थाहरू पनि जोडिनु भएको छ। त्यस कारणले गर्दाखेरि यो भव्य बन्छ र जुन चाहिँ भन्नुमा हाम्रो सहयोगी हातहरूको ठुलो भूमिका रहन्छ, किनभने उहाँहरूले सहयोग गर्नुभयो भने चाहिँ छिटै बन्छ। र कति सहयोगदाताहरू आइसक्नु भएको छ। भनौँ न तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने, इतिहासको पानामा नाम लेख्न चाहनुहुन्छ भने यहाँनिर ढुङ्गे कला पार्कमा आफैले आफैलाई खोज्ने ठाउँ छ, जुन चाहिँ तपाईँहरूले यहाँनिर केही सहयोग गर्नुभयो, केही प्रतिमाका लागि केही गर्नुभयो भने चाहिँ यहाँनिर भोलि पर्सि तपाईँहरूको नाम शिलामा लेखिन्छ, जुन चाहिँ आफैले आफैलाई खोज्ने पार्क। यहाँ आएर तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो रोजन राई मूर्तिकार हुनुहुन्छ, उहाँलाई सम्पर्क गर्दा हुन्छ। धरान 4का वडा अध्यक्ष उहाँलाई सम्पर्क गर्दा हुन्छ। र यो आकारको बन्दैछ यो चारमा चाहिँ। र यसै गरेर चाहिँ यहाँनिर यस्तो खालको छ। यहाँनिर चाहिँ हाम्रो नेपालको नक्सा, राष्ट्रिय गान सहितको नक्सा यहाँनिर कोरिएको छ।
ल यतातर्फ चाहिँ यहाँनिर सन्दुक रोहितको समान स्वरूप चाहिँ यहाँनिर उहाँहरूले संसारलाई आँखा देखाउनु भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर यसरी खोपिएको छ, जुन चाहिँ उहाँको खोपिएको छ भने यतातर्फ चाहिँ यहाँनिर काम गर्दै हुनुहुन्छ ढुङ्गाको आकृति। पहिला यो पार्क बनाउनु हुँदा यसरी ढुङ्गाहरू राखिएर यो बाटो जस्तो बनाइएको छ। ठुलो एरिया छ, तपाईँहरू पनि सहयोग गर्न सक्नुहुन्छ र चाहनुभयो भने यहाँनिर तपाईँहरूको लागि स्वागत गरिएको छ। धरान 4 खैरेनीटार स्थित रहेको यो ठाउँ भनौँ बगरकोटदेखि माथि सिधा आएर उता धरान 5 तर्फ जाने बाटोबाट माथि अहिले चाहिँ योनिर हाम्रो अर्ग्यानिक कृषि फार्म जाने बाटोको छेउमा पर्छ। र यतातर्फ पनि यहाँनिर यसरी यहाँनिर पनि खोपिँदै रहेछ, काम हुँदै रहेछ यो ढुङ्गामा पनि यसरी। ल यस्तो खालको चाहिँ बनाउनु हुने रहेछ। यसरी यहाँनिर काम गर्दै हुनुहुन्छ। भनेपछि दाजु यो यता चाहिँ अगाडि नै काटिसकेको हो?
माथिल्लोपट्टि चाहिँ यस्तो चाहिँ काटिसकेको, अझै काट्नु बाँकी छ उतापट्टि। यो काटेको छैन, यो भाग काट्नु बाँकी छ, बाँकी हो।
यो चाहिँ काटिसकेको? अँ हजुर बाँकी हो। यस्तो यस्तै ढुङ्गा यस्तो हो यो?
हजुर, यो अलिअलि काटेको नि, यो त ठुलो थियो नि।
अँ ए ठुलो थियो, तपाईँले काट्नुभएको?
हजुर हजुर,
ए कति गाह्रो हुन्छ यस्तो काम, कला ढुङ्गाको काम गर्न दाजु?
गाह्रै हुन्छ नि,
गाह्रो हुन्छ है। ओहो,
अब गाह्रो मानेर हुँदैन।
गाह्रो मानेर भएन होइन, गर्नु पर्यो।
हजुर,
भनेपछि कति बजीदेखि तपाईँहरू यहाँ काम गर्न आउनुहुन्छ?
म 10 बजे आइपुग्छु म।
ए
10बाट ड्युटी सुरु हुन्छ, 5 बजे जान्छु।
ए खाना चाहिँ के छ तपाईँहरूलाई?
खाना खाएर आउँछु म।
ए आफै खाएर आउनुहुन्छ है?
हजुर,
र यहाँ काम गर्ने तपाईँ मात्रै हो कि अहिले अरू पनि हुनुहुन्छ?
विनोद थियो एउटा, विनोद त्यसमा गर्दैछ कि।
ए अहिले गर्दै हुनुहुन्छ?
हजुर, अहिले आउँछ कि हिजो चाहिँ आएन जस्तो छ ऊ पनि, विनोद पनि हिजो म पनि आइनँ।
ए तपाईँ नै आउनु भएन?
हजुर, हिजो आइनँ म पनि।
ए ए
अब साह्रै गलिन्छ कि यो ढुङ्गाको काम चाहिँ।
गलिन्छ नि। ए त्यसो एक दिन रेस्ट गर्दै काम गर्नुहुन्छ के हो तपाईँहरू?
होइन, रेस्ट छैन यहाँ।
रेस्ट छैन?
हजुर, हिजो चाहिँ रेस्ट लिएको मैले।
ए ए हजुरले रेस्ट लिनुभएको।
हजुर, हिजो अलिकति घरमा पनि काम थियो, त्यही भएर।
ओहो, धुलो धुवा होइन, गाह्रो भने चाहिँ यो काटेर अनि त्यसपछि यसले छिनोले यसो हान्यो भने चाहिँ छिटै फुट्ने रहेछ होइन?
हजुर, काटेर छिनोले हाल्नुपर्छ।
जस तपाईँको चाहिँ यो ढुङ्गा काट्ने मात्रै काम, यहाँ मूर्ति खोप्ने चाहिँ अरू नै हुनुहुन्छ?
हजुर हजुर, अरू नै आउँछन्।
ए ल, हाम्रो सर हामी अस्ति शमशसी पार्कतिर हुनुहुन्थ्यो। शमशसी पार्कको काम सके पछाडि चाहिँ उहाँ यहाँ आएर निरन्तर काम गरिरहनु भएको छ। कति दिन भयो हजुरले काम गर्नुभएको?
यहाँ आएको त धेरै भएको छैन, अझ 9 दिन हुन्छ होला यहाँ काम आएको चाहिँ।
ए हजुर हजुर। अब यहीँ रहनुहुन्छ कि के ढुङ्गा खोपेर तपाईँको के छ काम यहीँ छ है?
मेरो काम भनेको यही ढुङ्गा खोप्ने मात्र काम हो यहाँ।
ए ढुङ्गा काट्ने अनि त्यसपछि अनि मिलाइदिने मात्रै, मूर्तिहरू राख्ने त खोप्ने त अरूले खोपिहाल्नुहुन्छ।
हजुर, काट्ने बनाउने। हजुर हजुर
अनि चाहिँ दिनमा एक दुईजना एक दुईजना चाहिँ काम भइरहन्छ ढुङ्गे कला पार्कमा।
हजुर, भइरहन्छ। खै आजबाट त अरू पनि आउने भनेको सुनेको थिएँ।
ए अरू अरू भन्नाले अरू मूर्तिकारहरू।
हजुर,
ल यसरी यहाँनिर काम गर्दै हुनुहुन्छ। र यहाँ हेर्नका लागि चाहिँ कति मान्छेहरू आउनुहुन्छ
खासै त्यति धेरै आउँदैनन् हौ यहाँ।
घुम्नका लागि भनौँ न? बन्ने क्रम जारी।
अस्ति सुरुमा आउँदा चाहिँ 2 दिन चाहिँ मान्छेहरू धेरै देखिएको थियो, यतैतिरको होला।
हजुर।
अहिले त त्यति आउँदैन।
त्यति आउनुहुन्न है, भर्खर बन्दैछ नि त, त्यस कारणले गर्दा होला।
हजुर हजुर, भर्खर भर्खर बन्दै त्यही भएर पनि हो, मान्छे त्यति धेरै देखिँदैन।
हजुर हजुर। अनि अध्यक्षज्यूको चाहिँ के उपस्थित छ? उहाँ आएर यहाँ अनुगमन हेर्नुहुन्छ कि हुँदैन, के छ?
हजुर,
अध्यक्षज्यू चाहिँ आउनुहुन्छ कि हुन्न?
ए अध्यक्षज्यू त अरू बेला त आउनुहुन्थ्यो, आज आउनुहुन्छ होला, भरे हेरौँ।
आइरहनु आउनुहुन्छ है?
आउनुहुन्छ उहाँ, हजुर आउनुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ।
हजुर हजुर। हुन्छ, हजुरलाई पनि thank you, धन्यवाद। र यसै गरेर हाम्रो दाइ काम गर्दै हुनुहुन्छ यहाँनिर।
जाने क्रममा चाहिँ मेरो पनि भूमिका होस् भनेर म त्यसरी खटिरहेको छु। विशेष गरी चाहिँ त्यस्तो छ।
यो अहिले ढुङ्गे कला पार्कमा जुन हामी उभिरहेका छौँ, यहाँ विभिन्न आकृतिहरू, विभिन्न व्यक्तित्वहरूको आकृतिहरू बनाइराख्नु भएको छ। यसलाई कसरी हेरिराख्नु भएको छ? के एउटा कन्सेप्टले, कुन भावना, एउटा केबाट चाहिँ यो बनाइराख्नु भएको छ?
यस्तो छ, पार्कहरू धेरै फरक फरक ढङ्गको भयो भने राम्रो हो, किनकि एउटै खालको पार्कहरू भयो भनेदेखि पर्यटकहरूलाई त्यति मजा हुँदैन, छुट्टै गन्तव्य हेर्न चाहन्छ। त्यसले गर्दाखेरि यो चाहिँ एउटा पर्यटकहरूको लागि पनि एउटा गन्तव्य बनाउने र देशलाई चाहिँ योगदान दिने, देशलाई चाहिँ एकदमै ठुलो एउटा उचाइमा संसारभरि चिनाउने व्यक्तित्वहरूलाई सम्मान कसरी गर्ने भन्दाखेरि हामीले एउटा लामो समय रहने, उहाँहरूले त मरेर पनि बाँचिरहने काम गरेको हुँदाखेरि उहाँहरूलाई चाहिँ एउटा सम्पदामा चाहिँ पछि गएर सम्पदा बन्नु सक्छ, त्यो खालको ढुङ्गामा चाहिँ उहाँहरूलाई एउटा सम्मान गरौँ भन्ने एउटा परिकल्पना गरियो। उक्त परिकल्पना अनुसार चाहिँ हामीले त्यही अनुसार काम गरिरहेको छौँ अहिले।
यो कति समय लाग्छ अब यो तयारी हुनको लागि?
यस्तो छ, यो ढुङ्गाकै मात्रै काम चाहिँ हामीले कलाकारहरू साथीभाइहरूलाई चाहिँ पहिलो फेसमा चाहिँ श्रमदानको रूपमा आह्वान गरेको छौँ। उहाँहरू स्वस्फूर्त इच्छा हुने साथीहरू आउनुहुन्छ र आएर काम गर्दैछ। र दोस्रो उहाँले दोस्रो उमा काम गर्दा चाहिँ फेरि उहाँहरूको हामी पारिश्रमिक दिएर काम गर्छौँ। उहाँले लिने कलाको पारिश्रमिक उहाँहरूले लिनुहुन्छ र हामी उहाँहरूलाई त्यो तरिकाले उहाँहरूको चुलो पनि बल्नुपर्छ, त्यो हिसाबले हामी काम गरिरहेका छौँ। तर अब लगभग यो एक महिनाको पिरियड भयो, एक महिनामा हामीले यति काम गर्न सक्यौँ। र अब अर्को हाम्रो क्याम्प, यो क्याम्प त कन्टिन्यू भइरहेको छ। हामी यहाँको पार्कलाई चाहिँ कम्प्लिट नगरिन्जेलसम्म चाहिँ हामी यसलाई नछोड्ने, हामी कम्प्लिट गरेर मात्रै जान्छौँ। यो ढुङ्गाको मात्रै काम हुँदैन, धेरै प्रकारको कामहरू हुने भएको हुनाले यसको कामहरू धेरै छ। पूर्ण निर्माण कतिसम्म सकिन्छ त्यति चाहिँ गर्ने हाम्रो योजना रहेको छ।
अथवा नक्सा यहाँ कोरिएको छ ढुङ्गामा, तर त्यति सजिलो यो कोर्नु त्यति छैन, सजिलो छैन। कस्तो गाह्रो छ यो काम, मूर्तिकार काम गर्नु, यो ढुङ्गा खोप्नु, कसैको आकृति त्यहाँ हुबहु ल्याउनलाई कति गाह्रो छ?
ठिक छ नपाई दाजु, ठिक छ? यहाँनिर हाम्रो डम्बर सर आएर यहाँ हेर्दै हुनुहुन्छ। नमस्कार सर।
नमस्ते नमस्कार।
नमस्कार। भनेपछि यहाँनिर आज किन आउनुभयो तपाईँ ढुङ्गे कला पार्कमा होइन? सधैँ गोर्खा चौतारीमा देखिरहने फेसहरू आज ढुङ्गे कला पार्कमा आउनु भएको रहेछ होइन, के छ?
यो चाहिँ अब अलिकति विकास सम्बन्धी चासोमा चाहिँ सहयोग पनि गरौँ भनेर हो।
हजुर। ओहो।
अनि म्याक्स टिममा चाहिँ अलिकति सहयोग, प्राविधिक केही सहयोग गऱ्यो भने सजिलो पनि हुन्छ आफूले जानेको नलेजका कुराहरू भन्ने जसो भएर आफै म चासो लिएरै आएको हो खास चाहिँ।
ए हो,
अब विकास सम्बन्धी त चासो लिनै पर्यो नि, विकास गर्न चाहनेलाई होइन।
लिनु पर्यो होइन? हजुर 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 हो।
धरानमा यत्रो अभियानहरू फ्रीमा त कति गर्छन् भने आफूले थोरै जानेको कुरा गऱ्यो भने अलिकति सहयोग पनि हुन्छ भन्ने चासो हो मेरो चाहिँ।
हो, भनेपछि हेर्दै हुनुहुन्छ कतिको मजबुत छ तर दाजु यो?
त्यही भएर यो चाहिँ अब अस्ति यो ढलाई गर्दाखेरि पनि एकचोटि यो आएको थिएँ यहाँदेखि उँधोको, अनि यो तरिकाले गर्नु भनेको थियो म्याक्स सरलाई। त्यस पछाडि माथि चाहिँ आउनु भ्याइन, तर कस्तो गर्दै हुनुहुन्छ भने चासो त लिएको थियो। फोन गर्दाखेरि भिडियो र एउटा फोटो पठाउनु थियो, राम्रै नै देखिन्छ। तर फोटो र यहाँ प्रत्यक्ष आयो भने चाहिँ कम्पेयर गर्नलाई कति फरक छ भन्ने कुरो देखिन्छ। अहिले बाहिरीको आवरण हेर्दा चाहिँ राम्रै देखिएको छ होइन। अब भित्र एकचोटि खोलेपछि हेरिन्छ र अलिकति हेर्न बाँकी छ, त्यही अन्तर्गत हेर्दै जाउँ है त।
ए हो, ल हेर्नुहोस् त दाजु।
जुन यो चाहिँ हाम्रो पछि यो लोड लगाउने भन्ने छ नि, यसले चाहिँ परबाट
ए हजुर।
यो टप्लिङ फेलुअरको लोडलाई नै काम गर्ने भयो। अनि योदेखि यताको उताबाट एन्कर गरेरै परबाट तानेको हुँदा चाहिँ यहीबाट हामीले रड घुमाएर नै अड्काउन सकिन्छ भनेर यो भन्नुभयो भनेको थिएँ।
ए हो हो, त्यो अनुसार बनाउनु भएको छ रहेछ, ठिकै भएछ है।
ठिकै भएछ, ठिकै भएछ जस्तो लाग्यो।
ल ल,
अब यो राम्रै देखिन्छ कि त। अब ढलाई चाहिँ उहाँहरूले हाफ मात्रै गर्नुभएको जस्तो छ होइन।
हाफ मात्रै गर्नु भएको छ, अब फेरि हाफ आधी बाँकी छ।
यो यस्तो खालको संरचनाहरू त नयाँ खालको भयो नि त होइन, घरको जस्तो त जसले नि गरेको छ।
हजुर हजुर।
यो सर्कमफरेन्स टाइपको फेरि यस्तो यो भर्टिकल रूपमा चाहिँ राख्नु चाहिँ अलिक गाह्रो हुन्छ। होरिजेन्टल रूपमा यस्तो गोलो त राखेकै हो, तर यस्तो ठाडो खालको गोलो त अलिक अप्ठ्यारो हुन्छ नि त।
हो नि, एकदमै त्यही त, धेरै दुःख गर्नु भएको छ होइन?
त्यसले गर्दा त्यही अनुसारले उहाँहरूले पनि धेरै दुःख गर्नुभएको छ। हेर्नु त जाने जति सपोर्ट गर्नुभएको।
सपोर्ट ओहो,
अब म्याक्स टिममा पनि सबै टेक्निकल पर्सन नै गर्दा गर्दा सिकिने भयो।
सिक्नु भइसकेको छ होइन?
हामीले पनि त्यसरी सिकेको, उहाँ पनि सिक्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, उहाँहरूको काम गराइ ठिकै छ, राम्रै देखिन्छ।
त्यसले गर्दाखेरि राम्रै गर्नुभएको छ, राम्रै देखिन्छ। अब यो माथि चढेर एकचोटि हेर्नु पऱ्यो कताको छ
ल यताबाट कताबाट कुन त नि कताबाट चढेर हेर्दै हेर्दै हुनुहुन्छ।
त्यो भनेर।
ल ल, यसरी यहाँनिर दाजु आएर यसरी हेर्दै हुनुहुन्छ। ल इन्ची टेप लिएर उहाँले नापी नापी हेर्दै हुन्छ सबैतिरबाट। ल कति चाहिने हो त्यो अनुसार काम भएको छ दाजु, मापदण्ड?
राम्रै छ। यो क्लियर कभर पनि अलिकति रड र त्यो स्पेसिङको भागकोमा पनि राम्रो छ।
हजुर।
अनि रडको यो सर्कलको सर्कमफरेन्सको ऊहरू पनि राम्रै राखेको छ। अनि उनीहरूले 12 र 10 को रड राखेको जस्तो देखिन्छ, राम्रै छ। अनि यो पछिल्लो जोड्नको लागि त्यो हाँगा छ नि चारकोमा यस्तो दुईपट्टिको, त्यो पनि बनाउनको लागि हाफ मात्रै गरेको रहेछ।
हो हो हजुर।
त्यो पछिको लागि राम्रो पनि भयो। क्युरिङ चाहिँ गर्नुपर्ने रहेछ, पानी चाहिँ भिजाउनु पर्छ।
ओहो, पानी भिजाउनु पर्ने देखियो। ल
पानी चाहिँ यसले खाइरहेछ, तत्कालै दिनुपर्छ जस्तो छ।
ए ल, दिनै आउनु भएको छैन क्या, एकचोटि फेरि आएर उहाँहरूले हेर्दा हुन्छ नि म्याक्स टिम दाजुहरूले बिहान र बेलुकी।
दुई लट हाल्नुपर्छ होला बिहान र बेलुकी। अहिले हाल्दा नि हुन्छ, मोटर छ भने हाल्नुपर्छ।
ल
यो अरू समग्रमा एकदम
ठिकै छ।
यसले अब खाँदैन लिँदैन क्या,
ल यसरी आएर हाम्रो दाजुले पानी हाल्दै हुनुहुन्छ।
राम्रै स्ल्याब
ल बिहान पनि हाल्नु त हाल्नु भएको जस्तो छ, चिसो छ भुइँ।
हो। एकछिन अलिअलि भिजाउँ अनि भरैतिर चाहिँ एकजनालाई माथि ओह्राउनु पर्छ होला।
पहिलो प्राथमिकतामै राख्नुपर्छ।
ल।
यसले त अप्ठ्यारो हुने रहेछ।
अप्ठ्यारो हुनेछ दाजु, पाइपै चाहिनेछ।
पाइपले एउटा मोटर भए सजिलो हुन्थ्यो। एकछिन रोजन सर त्यहाँ इन्टरभ्यूमा हुनुहुन्छ।
हजुर, एकछिनमा सोध्नुपर्छ। हाम्रो दाजु आउनु भएको छ यहाँनिर हाम्रो सन्दुक रोहितको आँखा। तर यो यता टुक्रिएछ नि, किन यस्तो भएछ? कस्तो बन्यो दाजु हाम्रो यो?
ढुङ्गाको फर्मेसन चाहिँ तपाईँको यो त मड स्टोन टाइपको रक फर्मेसन हो नि त। अब यसमा चाहिँ मड स्टोनमा रेड स्यान्ड स्टोन पनि ढुङ्गा हुन्छ होइन।
हजुर।
त्यसमा चाहिँ यसको फर्मेसन चाहिँ हाम्रो जहिले पनि घाम र पानीले वेदर एक्सन हुन्छ के। त्यही कारणले तपाईँको भेरेटारदेखि परतिर त्यो हाम्रो वाकवे कि के छ नि हाम्रो यस्तो एउटा बनाएको छ नि एउटा नयाँ स्काई वाकवे कि के अरे, त्योदेखि परतिर तपाईँको त्यो क्वार्जाइट खालको ढुङ्गा एकदमै यस्तो छिरिङ मिरिङ भएको देख्नुहुन्छ नि, त्यो आर्मी बसेको यस्तो टावरमा।
के अरे स्काई वाक? हजुर, स्काई वाक।
त्यो वेदर एक्सनहरू चिसो तातोले जहिले पनि चिर्का परिबस्छ। अनि यहाँ तपाईँले विचार गर्नुहोला, हामीहरूले कोका खोलामा र यहाँ ढुङ्गा टिपिन्छ बर्खामा राम्रै भनेर, त्यो बाहिर निकालेपछि यी यस्तो फुट्छ के, यी देख्नुभएको छ नि होइन।
ए हो। हजुर हजुर।
त्यो वेदर एक्सन घाम पानीले चाहिँ फुट्छ हो, त्यही कारणले यो चिर्की बस्छ के। त्यही कारणले ढुङ्गा जहिले पनि हेर्दा कुनै संरचना बनाउँदा रेसादारमा फुटेको यो चोइटाहरू कता छ त्यसलाई मेन भूमिका हेर्नुपर्ने हुन्छ के।
ए त्यही त यो बनाउँदै हुन्थ्यो यहाँनिर होइन?
त्यसले गर्दाखेरि कुनै पनि संरचनाहरू चाहिँ एकदमै अब यसको चाहिँ 0.065 mm को यो एकदमै फाइन यो ग्रेनर साइजको हुन्छ कि यसको चाहिँ, त्यसले गर्दा मात्रै चित्र आउने हो नि त।
हजुर।
जुनसुकै डल्सिङ ढुङ्गा त्यो अब युज भएको ऊ त्यो फिलाइ टाइपको, त्यो फिलाइ टाइपको रक फर्मेसन हुनु आँटेको, त्यो फिलाइ टाइपको रक फर्मेसनहरू कस्तो के छ त्यो सबै हेर्नुपर्छ। यो त धेरै वर्षमा त यो आफै वेदर एक्सनले पानी यहाँ पानी छिर्छ, छिरेपछि हिट हुन्छ, हिट भएपछि फेरि अब अझै गर्मी सिजन आउँछ, अनि फेरि वैशाखमा तातिन्छ फुट्छ, तातिन्छ फुट्छ, वेदर एक्सन भएर चिर्किन्छ।
तर फेरि यो हजुर हो नि।
तपाईँले कुनै राम्रै ढुङ्गा पनि आगोमा त्यो तिनवटा चुला बनाउँछ नि, पछि फुटेको देख्नुहुन्छ हो।
फुट्छ फुट्छ ए हजुर हजुर।
त्यस्तै किसिमको हाम्रो अब वैशाख लागेपछि यहाँ सुक्खा हुन्छ, त्यस कारणले विचार गर्नुपर्छ क्या यो रेसादार चिजहरू कसरी खोप्ने, कुन तरिकाले जाने होइन, एकदम विचार गर्नुपर्छ यो चाहिँ। त्यसले गर्दाखेरि मेन यसको ग्रेनुलर साइज चाहिँ कस्तो खालको छ र कसरी फर्मेसन भएको छ यो चेप्टिँदाखेरि। हजुरले त्यो तोरी पेल्दाखेरि पिना हुन्छ नि, पिना त पेलिएपछि त यस्तो खालको भिजेपछि कस्तो हुन्छ र नभिज्दाखेरि यस्तो साइज कस्तो हुन्छ त्यो प्रेसराइजमा राख्दा हो, त्यसरी नै बनिने हो नि त। कुनै पनि संरचना माटो नै ढुङ्गा हुन्छ, ढुङ्गा नै माटो, फेरि त्यसमा सेडिमेन्ट्री रक हुन्छ, मेटामोर्फिक रक हुन्छ, आग्नेयस रक हुन्छ, त्यसो ग्रेनाइटहरू बासाल्टहरू त्यसरी बनिएको हो नि त। त्यसले गर्दा ढुङ्गाको बारेमा नि संरचना बनाउँदा एकदम बुझ्नुपर्छ।
अलिकति अध्ययन गरेरै बनाउनु पर्ने रहेछ होइन?
मैले अस्ति त्यो माथि हाम्रो गोर्खा चौतारीमा सोलिङ गर्दाखेरि फुट्ने ढुङ्गाहरू सबै निकाल्दै थियो, किन निकालेको निकालेको भन्दै थियो।
ओहो हजुर। ए हजुर हजुर।
आ त्यो त भोलि भोलि फुट्छ त, यहाँ हेर्नुहोस् त, यो त बरु सक्खर जस्तै नरम हो नि त, यो त हुन्छ नि गाउँमा बेच्ने सक्खर भनेको हाँस्दै थियो कि।
ए
ए यो पनि त्यस्तै छ नि, यो त फुट्छ नि त, यो फुट्छ नि वेदर एक्सन भएर।
ए हो नि, सबै फुट्छ नि त होइन? यो ढुङ्गा हेरेर गर्नुपर्ने रहेछ होइन?
पानी पर्छ अनि हिट हुन्छ, फेरि पानी पर्छ फुट्छ।
ओहो हजुर हजुर।
अनि यो क्वार्जाइट ढुङ्गा पनि फरक हुन्छ, यो अर्को छ फुट्छ, यो अलिक दह्रो हुन्छ होइन।
फुट्छ। के छ यो मजबुतको हिसाबले चाहिँ यो ढुङ्गा कतिको मजबुत छ दाजु?
मजबुत त अब यसमा चाहिँ हामीले टेम्परेचर र हिट अनि त्यस पछाडि मेन्टेन गरेर राख्यो भने चाहिँ धेरै वर्ष खप्छ क्या। लामो समय खप्नको लागि त यसलाई छानै दिएर चाहिँ राख्नु चाहिँ सबभन्दा राम्रो।
छानै दिएर राख्यो भने चाहिँ राम्रो हुन्छ होइन?
वेदर एक्सन अलिकति टप्प हुन्छ।
ओहो, त्यही त यो ढुङ्गाको त अनि वर्षौँ वर्ष खपिन्छ भन्छ।
जस्तो यहाँ पानी छिर्छ छिर्छ र मुनि जान्छ।
हजुर। ए ए
तपाईँले घरहरू चिसोपन रहेर कालो मोइस्चराइज भएको देख्नुहुन्छ नि घरको भित्तामा के, अनि रङ दलेको पनि यत्रो त्यो आगोले हाम्रो हात डढे जस्तो पोको बसेर फक्क निस्केको देख्नुहुन्न, भित्रसम्म पानी अलिअलि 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 चुहिएर निस्केर त्यसरी सिपेज भएको हो नि त।
हजुर। ओहो ओहो हजुर हजुर। ए भनेपछि यसरी यो ढुङ्गाहरू रेसाहरू यस्तो भएको हुनु भएन।
चिरिएको।
यसलाई जोगाउनुको लागि त विभिन्न आइडिया छ। त्यसलाई त हिट टेम्परेचर कन्सटेन्ट राख्नु पर्यो, हुन्छ नि, किन हुँदैन।
हुन्छ, खप टिकाउ।
अहिले तपाईँ हिमालमा ग्लेसियरहरू पनि त पग्लेर किन हिम पहिरो लड्छ त? त्यो टेम्परेचर डिफ्रेन्स भएर हो नि, चिसो मात्रै भयो नि त ऊ त अडिबस्छ नि त।
ओ हजुर।
ग्लेसियरहरू अहिले त्यत्रो त्यत्रो हिम पहिरो किन लडेर मर्छ? त्यही त हो नि, देख्नुहुन्छ नि त।
ल
त्यसले गर्दा
दर्शक महानुभावहरू, हामी हाम्रो दाजुसँग कुरा गर्दै थियौँ। उहाँ अलिकति फेरि थोरै उता जानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ उहाँ जानुभएको छ। र यहाँनिर यो ढुङ्गा चाहिँ कति मजबुत छ र कति वर्ष टिक्छ, यसलाई संरक्षण गर्नका लागि कसरी घाम पानीबाट जोगाउने भन्ने कुराहरू जानकारी दिँदै हुनुहुन्थ्यो। र यतापट्टि चाहिँ हाम्रो यहाँनिर ढुङ्गाको काटिँदैछ र यहाँनिर ढुङ्गाहरूको पार्ट बन्दैछ है।